नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। कुख्यात सिरियल किलर भारतीय नागरिक मोहम्मद मस्तिकम भनिने रईस मियालाई सप्तरी प्रहरीले पक्राउ गरेको छ। सप्तरीमा 4 र सुनसरीका 3 जनाको हत्याका आरोपित उनलाई वैदेशिक रोजगारीका लागि जाने क्रममा आइतबार त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको सप्तरीका प्रहरी प्रमुख एसपी भीमप्रसाद ढकालले जानकारी दिनुभयो। बिहार राज्यको मधुबनी जिल्ला अन्तर्गत लौकहा बगरमरिया घर भएका उनी सप्तरीको सार्सो गाविसमा बस्दै आएका थिए। विमानस्थल प्रहरीको सहयोगमा नियन्त्रणमा लिइएका रईसलाई सप्तरी लगेर प्रहरीले आज सार्वजनिक गरेको हो। रईस सहितको समूहले सप्तरीमा 2069 सालमा सहबुद मिया र उनकी बुहारी सगिरा खातुन, 2070 सालमा जन्डोल 6 की दुलारी देवी शाह र त्रिकोल गाविस 5 कै निर्मला देवी शाहको हत्या गरेको आरोप प्रहरीको छ। यस्तै सुनसरी सदरमुकाम इनरुवामा एकै परिवारका 3 जनाको हत्या भएको घटनामा समेत रईस संलग्न रहेको ढकालले जानकारी दिनुभयो। लामो समयदेखि फरार रहेका रईस नेपाली नागरिकता र राहदानी बनाई रोजगारीका लागि विदेश गइरहेको सूचनापछि प्रहरीले पक्राउ गरेको हो। रईसको साथबाट नेपाली राहदानी समेत बरामद भएको छ। उनीमाथि कर्तव्य ज्यानसहित नक्कली नागरिकता र राहदानी लिएको विषयमा अनुसन्धान सुरु गरिएको एसपी ढकालले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालय अन्तर्गतका अवकाश प्राप्त मेडिकल अधिकृतले पदमा बहाल रहँदा 1 करोड़ भन्दा बढी भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। रौतहट जटहराका रामशंकर ठाकुरले पदमा बहाल रहँदा गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। केन्द्रीय कारागार अस्पतालको मेडिकल अधिकृत रहँदा ठाकुरले झुटो सम्पत्ति विवरण पेश गरेको दावी गर्दै अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको हो। ठाकुरलाई 1,18,27,013 बिगो माग दावी गर्दै अख्तियारले आरोपपत्र दायर गरेको हो। ठाकुरका श्रीमती बिन्दु देवी र छोरा जितेशका नाममा रहेको चल अचल सम्पत्ति पनि जफत गर्न माग गरिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पूर्व मन्त्री श्यामसुन्दर गुप्ता जबरजस्ती रकम असुली आरोपमा ललितपुरबाट आज पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर ललितपुरले फोन गरेर अपहरणको धम्की दिँदै एक महिला उद्यमीसँग 50 लाख रुपियाँ मागेको अभियोगमा उनलाई ललितपुरको चाल्सीखेलबाट पक्राउ गरेको हो। पक्राउ परेका गुप्तालाई अपहरण तथा शरीर बन्धक उद्योगमा अदालतबाट 4 दिनको म्याद लिएर हिरासतमा राखिएको ललितपुर प्रहरी प्रमुख एसएसपी पीताम्बर अधिकारीले जानकारी दिनुभयो। ललितपुर प्रहरी प्रवक्ता ईश्वर कार्कीका अनुसार गुप्ता आफैले फोन गरेर धम्काउँदै पैसा मागेको र नदिए अपहरणको धम्की दिएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। व्यापारी पवन साङ्घाई अपहरण अभियोगमा पक्राउ परेर 3 वर्ष जेल बसेका गुप्ता गत वर्षको साउन 2 गते छुटेका थिए। पूर्व आपूर्ति मन्त्री गुप्ता पहिलो संविधान सभामा सभासद थिए। स्याङ्जाको जगत्र देवी गाविस गल्याङ बजार स्थित आँधी खोला जलविद्युत आयोजनाको ड्याममा पौडी खेल्ने क्रममा एक युवकको डुबेर बेपत्ता भएका छन्। तुलसी भन्ज्याङ 8 सिमलेका 18 वर्षीय अर्जुन भट्टराई साथीहरूसँग पौडी खेल्ने क्रममा दिउँसो बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका एसपी देवबहादुर बोगटीले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।